11 दिनपछि अस्पतालबाट डिस्चार्ज भए राष्ट्रपति पौडेल। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा ललिता निवासको 30 रोपनी जग्गा। खरमारमा कोशीको एमाले सरकारलाई मुख्यमन्त्रीलाई जसपाको आशा, विपक्षलाई पनि छैन सहज। सहकारीबाट बचतकर्ता ठगेपछि काठमाडौँ महानगरले दियो चासो। प्रतिनिधि सभाबाट बैठक बहुमतले पारित, पक्षमा 147 र विपक्षमा 108 मत खस्यो। कानुन मन्त्री उपस्थित हुन नभ्याउने भएपछि बसेन न्याय परिषदको बैठक। गत महिना 74,000 भन्दा बढी अफगानिस्तान आप्रवासी इरानबाट स्वदेश फिर्ता। एमालेको मागपछि बजेट मत विभाजनबाट पारित गरिँदै बहुमत नपुगे सरकार ढल्ने। देउराली सहकारीको फाइल सीआईबीमा अध्यक्षलाई पक्राउ पूर्जी जारी हुन सक्ने सम्भावना। जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयबाट ब्याक भयो सरकार। विपन्नका लागि निशुल्क घोषणा भएका अस्पतालको शैय्या 2028 पुग्यो। ललिता निवास प्रकरण 4 जना आरोपीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गरिने। बीआईएसको 93औं वार्षिक बैठकमा सहभागी भई गभर्नर अधिकारी स्वदेश फिर्ता। रविलाई संसदबाट पदमुक्त गर्नुपर्ने भन्दै परेको रिट सर्वोच्चद्वारा खारेज। संसदमा मतविभाजन विनियोजन विधेयक बहुमतले पारित, पक्षमा 147 र विपक्षमा 108। स्वास्थ्य बीमा कार्यक्रमका समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। जिल्ला निर्वाचन कार्यालय यथावत नै रहन्छ, आशंका नगर्नुहोस्, अर्थमन्त्री महतको भनाई। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट बहुमतले पारित। संवैधानिक इजलासबाट रवि लामिछानेलाई राहत, रिट निवेदन खारेज। बजेटमा पक्षपात भएपछि मतदाताको अनुमति लिई वडा अध्यक्षले दिए राजीनामा। मन्त्री राज भण्डारीलाई आफै उपस्थिति भई जवाब पेश गर्न अदालतको आदेश। र भुटानी शरणार्थी प्रकरण थुनछेक आदेश विरुद्ध अभियुक्तहरू उच्च अदालतमा। नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई साझा अनलाइन मिडियामा। सदा चाहिँ सत्य तथ्य फलोअप रिपोर्टका साथ यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो कुन ठाउँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम कमेन्ट गर्न भने झर्को नमानिदिनुहोला। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। साथ र सपोर्टको लागि भिडियोलाई एक लाइक एक सेयर गर्न अवश्य नभुल्नुहोला। हवस् त अब लागौँ पुरा समाचारतर्फ।
रासोपा सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहित परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अमेरिकी सिटिजनसिप त्यागेको निस्सा नबुझाई नागरिकता प्राप्त गरेकाले पुनः रवि लामिछानेको सांसद पद खारेज गर्नुपर्ने मागसहित परेको रिट संवैधानिक इजलासले बुधबार खारेज गरिदिएको हो। अघिल्लो पटक नागरिकता अवैध ठहर भएर रवि सर्वोच्चबाटै पदमुक्त भएका थिए। वैशाख 10 मा भएको उपनिर्वाचनपछि निर्वाचित भएर रवि पुनः संसदमा आएका हुन्। अहिले पनि उनी सांसद पदमा रहन अयोग्य रहेको भन्दै युवराज सफलले निर्वाचन आयोग समेतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सम्मिलित संवैधानिक इजलासले समेत रिट खारेजीको फैसला गरेको हो। प्रतिनिधि सभाबाट विनियोजन विधेयक बहुमतले पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मत विभाजनमा विधेयक बहुमतले पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। बैठकमा उपस्थिति संख्याको बहुमतले विधेयक पारित हुने संसद नियमावलीको व्यवस्था छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विधेयक पारित गरियोस् भनेर प्रस्ताव राखेपछि सभामुखले निर्णयार्थक पेश गरेका थिए। सभामुख देवराज घिमिरेले ध्वनि मतका आधारमा विधेयक बहुमतले पारित भएको घोषणा गरेसँगै एमाले मत विभाजन माग गरेको थियो। प्रतिनिधि सभामा भएको मत विभाजनमा विधेयकको पक्षमा बहुमत जुटेको थियो। बजेटको मूल विधेयकको रूपमा विनियोजन विधेयक पारित भए पनि अर्थमन्त्री विधेयकहरू भने पारित हुन बाँकी छ। सभाबाट पारित भएपछि मात्र बजेट कार्यान्वयनमा जानेछ। असार मसान्त अभावै यी विधेयकहरू पारित गर्नुपर्ने संवैधानिक बाध्यता छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखा परेका नीतिगत र व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय व्यवस्था सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो।
बैठकपछि समितिका सभापति प्रकाश पन्तले स्वास्थ्य बीमा कार्यक्रम देखा परेका नीतिगत व्यवस्थापकीय समस्या समाधान गरी गुणस्तरीय स्वास्थ्य सेवा, औषधि आपूर्ति तथा उपचार प्रक्रिया सरल बनाई दक्ष जनशक्तिको व्यवस्था गरी सबै स्थानीय तहहरूमा पहुँच विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले सुर्तीजन्य पदार्थमा लगाउने कर वृद्धि गरी त्यसबाट सङ्कलित रकम स्वास्थ्य उपचार, जनस्वास्थ्य सेवाका कार्यक्रम खर्च गर्ने व्यवस्था गर्न निर्देशन दिएको छ। समितिले मानसिक स्वास्थ्य उपचारका सम्बन्धमा मनोसामाजिक परामर्शदाता, स्वास्थ्य विशेषज्ञ विस्तार गर्न, शिक्षाका पाठ्यक्रममा समावेश गर्न र विधेयकजन्य शब्द र प्रावधानलाई हटाउन उपयुक्त कानुनी नीतिगत व्यवस्था गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभाको आजको दोस्रो बैठकमा सभामुखसँग समय लिएर बोल्दै अर्थमन्त्री डाक्टर महतले भयरहित तवरले निर्वाचन सम्पन्न गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट छ भन्ने उनले आफूले लोकतन्त्र र गणतन्त्र एवं निर्वाचन पद्धतिका लागि लामो सङ्घर्ष गरेको स्मरण समेत गराउनु भएको छ। जिल्ला प्रशासन कार्यालयमा निर्वाचन कार्यालय हुँदा सरकारको प्रभाव पर्ने हो कि भन्ने पर्न गएकामा त्यसमा स्पष्ट पार्दै अर्थमन्त्री डाक्टर महतले भने लोकतन्त्र, गणतन्त्र र विधिको शासनका पक्षमा लडेका हामीले निर्वाचनको पक्षतामा विरुद्ध उभिन्छौँ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। निर्वाचन कार्यालयहरू जिल्ला जिल्लामा छन्, ती कार्यालयहरू यसरी नै चल्नेछन्। उनी आशंका नराख्न म अनुरोध गर्दछु, उनले भनेका छन्। जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको उनले सदनलाई जानकारी गराएर विगतको जस्तो व्यवस्था त्यस्तो हुँदा नै निर्वाचन आयोगको स्वतन्त्रता कायम रहने अर्थमन्त्री डाक्टर महतले बताएका छन्। यसअघि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले निर्वाचन कार्यालयका सम्बन्धमा स्पष्ट व्यवस्था नभएको जनाउँदै सदनमा विरोध जनाएको थिए। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूको नाम, भेटिएको जग्गा र उनीहरूको भूमिका सार्वजनिक गरेको हो। गुरुङ जग्गा प्रकरणमा बिचौलियाको भूमिकामा समेत देखिएको सीआईबीले जनाएको छ। गुरुङले पत्नी सावित्री घले गुरुङ, छोरा कल्याण, आफन्त तथा भाटभटेनी डेभलपर्सको नाममा जग्गा राखेको भेटिएको हो। कतिपय जग्गा भने उनले बिक्री समेत गरिसकेको पाइएको छ। उनलाई 2076मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अकुत सम्पत्ति र भ्रष्टाचारको कसुरमा विशेष अदालतमा मुद्दा चलाएको थियो। उनलाई 39 करोड 27 लाख 68 हजार रुपियाँ बिगो जरिवाना एवं सम्पत्ति जफतको माग दावी गरेको छ। अभियोगमा पक्राउ परे पनि उनी पूर्वपक्षका लागि धरौटीमा छुटेका थिए। अख्तियारले दर्ता गरेको मुद्दा विचाराधीन छ। सीआईबीले गुरुङसहित 7 जनालाई असार 12मा पक्राउ गरेको छ। पक्राउ पर्नेमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन कर्मचारीहरू कलाधर देउजा, सुरेन्द्र मान कपाली, गोपाल कार्की, भूपेन्द्र मणि केसी र मालपोत विभागका कर्मचारी धर्मप्रसाद गौतम रहेका छन्। कलाधर, भूपेन्द्र मणि र सुरेन्द्र मानले सर्वोच्च अदालतबाट यसअघि नै कृत्यमा थुनामा बस्न नमान्ने आदेश लिएको पक्राउ परेकै दिन कागज गरेर छुटेका छन्। सरकारी जग्गा कृत्यमा उनीहरूले बिचौलिया एवं जग्गाधनी भनिएका सुनीति राणा लगायतसँग मेलमिलाप गरेको आरोप लागेको छ। सुधीर र गोपाल बाहेक अन्यलाई भने अख्तियारले समेत मुद्दा चलाएको छ। प्रदेशमा मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको वर्तमान सरकारको भविष्य छिनोफानो यही साता हुँदैछ। संसद अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याएका कार्कीले बिहिबार संसदबाट विश्वासको मत लिन प्रयास गर्ने भएका छन्। जेठ 31 गतेदेखि कोशी प्रदेशको बजेट अधिवेशन अन्त्य गरिएको थियो। 15 दिन पछाडि बिहिबार अर्को अधिवेशन सुरु हुँदैछ। बिहिबार नै विश्वासको मतका लागि प्रयास गर्ने मुख्यमन्त्री कार्कीले बताएका छन्। माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्की नेतृत्वको सरकारले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता आइलागेको हो। समाजवादी पार्टीकी सांसद निर्मला लिम्बूले जेठ 17 गते स्वास्थ्य मन्त्री पदबाट राजीनामा दिएकी थिइन्। उनले प्रदेशसभा बैठकमै विश्वासको मत फिर्ता लिएको घोषणा गरेकी थिइन्। सरकारमा सहभागी भएको दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार मुख्यमन्त्री कार्कीले असार 15 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ।
सरकारको नेतृत्व गरेको दल नेकपा एमालेसँग 40 र सरकारमा सहभागी भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीसँग 6 मत छ। सरकारलाई बहुमतका लागि थप एक सांसद आवश्यक पर्दछ। राप्रपाले अहिलेकै सरकारलाई विश्वासको मत दिने बताउँदै आएको छ। राप्रपाले मत दिँदा पनि कार्की नेतृत्वको सरकारलाई बचाउन थप एक सांसद आवश्यकता पर्नेछ। जसपा सरकारलाई निस्वार्थ विश्वासको मत दिएकाले कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई सहयोग गर्ने विश्वास मुख्यमन्त्री कार्कीको रहेको छ। अहिलेको सरकार बचाइ राख्नका लागि एक सिट चाहिएकाले एक सिट भए दलले आफूलाई सहयोग गर्ने मुख्यमन्त्री कार्की बताउँछन्। कोशी प्रदेशमा जसपासँग एक सिट मात्रै छ। कोशी प्रदेशमा 93 सदस्यीय प्रदेश सभा छ। शाहले नियम कानुनले तोकेको कार्यक्षेत्रभन्दा बाहिर गएर कुनै पनि कारोबार र लगानी नगर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहकारी सङ्घ संस्थालाई निर्देशन दिएका छन्। शाहले सामाजिक सञ्जाल मार्फत वित्तीय जोखिमको विश्लेषण गरी बढीभन्दा बढी तरलता कायम राख्न परिस्थितिको आकलन गरी अनुत्पादक क्षेत्रहरूमा लगानी नगर्न निर्देशन दिइसकेका छन्। बचौँ, सहकारीहरूलाई सङ्कटग्रस्त हुनबाट बचाउँ भन्ने नारासहित मेयर शाहले संवेदनशील समयमा सहकारी सङ्घ संस्थाले आफ्नो काम कारबाहीलाई जिम्मेवार, इमान्दार, अनुशासित, पारदर्शी एवं विधिसम्मत तरिकाले सदस्य केन्द्रित भई सञ्चालन एवं व्यवस्थापन गर्दै सहकारी सुशासन कायम गर्न आग्रह गरेका छन्। यसका लागि कानुनले निर्दिष्ट गरेका आफ्ना दायित्व र जिम्मेवारी पूरा गर्न पनि उनले आग्रह गरेका छन्। सहकारी संस्था र संस्थाका शेयरधनी तथा बचतकर्तालाई अनुरोध भन्दै मेयर शाहले बुँदागत यी सुझाव समेत दिएका हुन्। नियुक्तिका लागि आज बस्ने भनिएको न्याय परिषदको बैठक रोकिएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा सर्वोच्च तथा उच्च अदालतका न्यायाधीश सिफारिस तथा नियुक्तका लागि बस्ने भनिएको बैठक आज नबसेको हो। कानुन मन्त्रीको उपस्थिति अनिवार्य भएपछि कानुन मन्त्री धनराज गुरुङ परिषदको बैठकमा उपस्थिति हुन नभ्याउने भएपछि उक्त बैठक रोकिएको बताइएको छ। परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार अर्को बैठकको मिति तथा समय तोकिएको छैन। घोराई उपनगरपालिका 8 नम्बरका वडाध्यक्ष जितेन्द्र शाहले पदबाट राजीनामा दिएका छन्। बजेटको विषयमा असन्तुष्टि जनाउँदै वडा अध्यक्ष शाहले मंगलबार मेयर नरुलाल चौधरीलाई राजीनामा बुझाएका हुन्। उनले घोराई उपनगरपालिकाको 13औं नगरपालिका सभा राजीनामा पत्र नगर प्रमुख चौधरीलाई बुझाई नगरसभाबाट बाहिरिएका थिए। निर्वाचनमा जनतासँग गरेको प्रतिबद्धता अनुसार जनताको काम गर्न नसकेको भन्दै उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। मेयर चौधरीलाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा वडावासी सामु गरेको प्रतिबद्धता पूरा गर्ने अवस्था नरहेकोले यो निर्णयमा पुगेको उल्लेख गरिएको छ। आफ्नो वडालाई मेयर चौधरीले बजेट दिने आश्वासन पटक पटक दिने गरेको तर त्यो आश्वासनमै सीमित भएको भन्दै वडाध्यक्ष शाहले असन्तुष्टि प्रकट गर्दै आएका थिए। गत वर्ष स्थानीय चुनावमा शाह नेकपा एमालेबाट वडाध्यक्ष निर्वाचित भएका थिए। घोराई उपनगरमा मेयर र उपमेयर पनि एमालेकै छन्। गत स्थानीय तहको निर्वाचनमा आफू नेकपा एमालेबाट वडाध्यक्ष निर्वाचित भई जनताको सेवाको काम गर्दै आइरहेकोमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा बाँडफाँडको विषयमा आफ्नो चित्त नबुझेको हुँदा आफूले वडाका जनतालाई गरेको प्रतिबद्धता पूरा गर्न नसक्ने भएकाले आत्मग्लानि हुँदा अध्यक्ष पदबाट राजीनामा दिने निर्णय गरेको हुँ उनले उल्लेख गरेका छन्।